एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा महिलालाई प्रधानमन्त्री बनाउने तयारी गरिरहेको उद्घोष गरेका छन्। अहिलेसम्म नेपालमा महिला प्रधानमन्त्री नभएको र आफूले त्यसको तयारी गरिरहेको ओलीको भनाइ छ। उनले आफैले पहिलो महिला राष्ट्रपति, पहिलो महिला मुख्य सचिव र पहिलो रक्षा मन्त्री बनाएको समेत बताएका छन्। ओलीले अबको लक्ष्य महिलालाई प्रधानमन्त्री बनाउने रहेको समेत भनेका छन्। तर त्यसका लागि केही वर्ष लाग्न सक्ने ओलीको भनाइ छ। ओलीले कसलाई प्रधानमन्त्री बनाउन चाहेका हुन् त्यो स्पष्ट भने गरेनन्, तर महिलालाई प्रधानमन्त्री बनाउने विषयमा तयारी गरिरहेको उनले बताएका छन्।
देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै समयमा हो यो सबै। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ।
प्रधानमन्त्री ओलीले महिलालाई प्रधानमन्त्री बनाउने तयारी गरेको भने पनि नेकपा एमालेमा महिला प्रधानमन्त्री हुनका लागि तयार कोही पनि अहिलेसम्म देखिएको छैन। किनकि एमालेभित्र शक्तिशाली रहेकी तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति बनिसकेकी छिन्। अहिले एमालेको पदाधिकारी तहमा अष्टलक्ष्मी शाक्य मात्रै छन्। नेकपा माओवादीमा पनि महिला प्रधानमन्त्री हुने सम्भावना भएका नेताहरू कमै छन्। उपाध्यक्ष पम्फा भूषाल रहेको भए पनि उनी यसै पालिको चुनावमा पराजित भएकी थिइन्। यता काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताहरूले भावी प्रधानमन्त्रीका रूपमा वर्तमान परराष्ट्र मन्त्रीको चर्चा गरिरहेको देखिन्छ। त्यसो त परराष्ट्र मन्त्री आरजू देउवा राणाको भारत भ्रमणबारे मुलुकमा विभिन्न तरिकाका बहस जारी छन्। भारतमा आरजुलाई दिइएको प्रधानमन्त्री सरहकै सम्मानलाई कतिपयले नेपालमा फेरि राजनीतिक उथलपुथल हुन सक्ने आशंकाको विषयलाई समेत जोडेर व्याख्या गरिरहेका छन्। तर आरजुले भने सरकारको प्रतिनिधिका रूपमा भारत भ्रमणमा गएको र सरकारी स्तरमा हुने सम्झौता लगायतका कतिपय विषय प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हुने भनेर कूटनीतिक जवाफ दिएकी थिइन्।
यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ, दुईटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा, यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुवैलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो म्यान्डेट एज अ परराष्ट्र मन्त्री चाहिँ कुनै कुरामा लाई चाहिँ टुङ्गोमा लगाउने चाहिँ मेरो म्यान्डेट छैन। त्यो प्रधानमन्त्री स्तरीय वार्तामा चाहिँ त्यो कुराहरू हुन्छ होला।
यता मुलुकमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा बनेको गठबन्धनले अहिले सरकार चलाइरहेको छ। काङ्ग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार 2 वर्षपछि सरकारको नेतृत्व काङ्ग्रेसले गर्नेछ। काङ्ग्रेसको पालो आउँदा कतै आरजुलाई प्रधानमन्त्री बनाउने संकेत अहिले नै गरेको त होइन भन्ने बहस समेत ओलीको अभिव्यक्तिले सिर्जना गरिदिएको छ। नेपालको संविधान अनुसार प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ। अहिले काङ्ग्रेस संसदीय दलको नेता सभापति स्वयं देउवा नै रहेका छन्। त्यसो त काङ्ग्रेस एमालेका बीचमा भएको ओरिजिनल 7 बुँदे सहमति सार्वजनिक नभएको कतिपयले आशंका गर्ने गरेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भने दुई दलका बीचमा भएको 7 बुँदे सहमति संसदबाटै सार्वजनिक गरिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।